नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेता महेश बस्नेत पक्राउबारे आयो ठुलो खबर। महेश बस्नेत रङ्गे हात प्रहरीको फन्दामा। आयोजना निर्माणमा नीतिगत एन प्रक्रियागत अवरोध मुख्य चुनौती, ऊर्जा मन्त्री श्रेष्ठ। गोठाटार स्थित एक काठ गोदाममा ठुलो आग लागि के कति क्षति भयो यसबारे सब जानकारी। झै झगडामा संलग्न एकजना पक्राउ। काङ्ग्रेस विभाजनको सङ्घारमा देउबा समूहको राष्ट्रिय भेला, संस्थाको नेतृत्वमा 541 सदस्यीय समिति गठन। विराट क्यान्सर इन्सुरेन्समा फोक्सोमा हुने क्यान्सरको शल्यक्रिया सेवा सुरु। आयोजना निर्माणमा वायुसेवा निगममा सुशासनको सुरुवात, आम्दानी र यात्रु सङ्ख्यामा वृद्धि। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। जनकपुरमा सरकार र संयुक्त हिन्दू मोर्चाबीच सहमति। गोलबजार आन्दोलनमा ज्यान गुमाएका गणेश यादवको अन्त्येष्टि गाउँ नै शोकमा डुब्यो र सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राखौँ, मुख्यमन्त्री शाह। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, सिराको गोल बजारमा भएको आन्दोलनको क्रममा प्रहरीको गोली लागेर ज्यान गुमाएका किशोर गणेश यादवको शनिबार अन्त्येष्टि गरिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पोस्टमार्टमपछि नेपाली सेनाको हेलिकप्टर मार्फत शनिबार उनको पार्थिव शरीर औराही गाउँपालिका 2 तुलसीपुर स्थित निवास ल्याइएको थियो। घरमा परिवारजन, आफन्त तथा स्थानीयले अन्तिम श्रद्धाञ्जली अर्पण गरेपछि गणेशको शव यात्रा निकालिएको थियो। त्यसपछि अन्तिम संस्कारका लागि पार्थिव शरीर गागन नदी लगिएको थियो। शव यात्रामा स्थानीय बासिन्दा, आफन्त, शुभेच्छुक तथा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूसहित हजारौं व्यक्ति सहभागी भएका थिए। गणेशप्रति श्रद्धाञ्जली अर्पण गर्न गाउँ नै शोकमा डुबेको दृश्य देखिएको थियो। गणेश यादवको मृत्यु भएपछि सिरासहित मधेसका विभिन्न जिल्लामा शोक र आक्रोश फैलिएको छ। घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कानुनी कारवाही तथा पीडित परिवारलाई न्यायको माग गर्दै विभिन्न पक्षबाट आवाज उठिरहेको छ। त्यस्तै दर्शकवृन्द, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रको विकासमा सबैभन्दा ठुलो चुनौती आयोजना निर्माणभन्दा बाहिर रहेका नीतिगत तथा प्रक्रियागत अवरोध भएको बताएका छन्। जग्गा अधिग्रहण, मुआब्जा व्यवस्थापन, स्रोत सुनिश्चितता, अन्तर्निकाय समन्वय र ठेक्का व्यवस्थापनमा सुधार नगरी अपेक्षित विकास सम्भव नहुने उनको भनाइरहेको छ। आर्थिक वर्ष 82-83 को चौथो त्रैमासिक एन्ड वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले आफूले आर्थिक वर्षको अन्तिम चरणतिर मन्त्रालयको नेतृत्व गर्ने अवसर पाएको उल्लेख गर्दै छिटो अवधिमा मन्त्रालयका नीति, कार्यक्रम तथा आयोजनाको समीक्षा गर्दा गत वर्ष उपलब्धि र आत्मसमीक्षा दुवैमा दृष्टिले सम्पूर्ण महत्त्वपूर्ण रहेको बताएका छन्। उनले विभिन्न चुनौतीका बावजुद मन्त्रालयले सन्तोषजनक भौतिक प्रगति हासिल गरेको बताए। मन्त्री श्रेष्ठले नेपाल भारत ऊर्जा सहकार्य थप सुदृढ हुन, प्रसारण पूर्वाधार विस्तारको प्रक्रिया अघि बढ्नु लगायत गत आर्थिक वर्षका महत्त्वपूर्ण उपलब्धि बताए। उनले चालु आर्थिक वर्ष 83-84लाई अवसर र परिणामको वर्षका रूपमा लिएको उल्लेख गर्दै विद्युत उत्पादन, प्रसारण, वितरण तथा ऊर्जा व्यापार विस्तारसँगै हरित ऊर्जाको प्रवर्धन, निजी क्षेत्रको सक्रिय सहभागिता, क्षेत्रीय ऊर्जा बजारमा नेपालको उपस्थिति, भूमिगत जल व्यवस्थापन तथा बहुउद्देश्यीय आयोजनाको प्रभावकारी रहेको बताइएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको गोठाटार स्थित एक काठ गोदाममा आगलागी भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिलीप घिमिरेका अनुसार करिब 9:30 बजेबाट उक्त काठ गोदाममा आगलागी भएको हो। अहिले दमकलसहित प्रहरी र स्थानीयको सहयोगमा आगो निभाउने कार्य भइरहेको उनले बताएका छन्। आगो करिब नियन्त्रणको अवस्थामा रहेको पनि उनले बताएका हुन्। आगो करिब करिब नियन्त्रणको चरणमा छ, उनले भने। आग लागेको कारणबारे खुलेको छैन। त्यस्तै दर्शकबिन, प्रहरीले झै झगडामा संलग्न भएको आरोपमा एकजनालाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 2 ईदगाह चौक स्थित भित्री सडक खण्डमा बस्ने 18 वर्षीय समीर अन्सारीले विगतको व्यक्तिगत विवादको विषयमा झै झगडा गरेका भन्दै प्रहरीले निजलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायक उपरीक्षक चक्रबहादुर मल्लका अनुसार वीरगञ्ज महानगरपालिका 16 इनरुवा गाउँ बस्ने 18 वर्षका रञ्जित यादवलाई हातपात गरी निज यादवको ओठ तथा नाकमा चोट लागि घाइते बनाइएकाले अन्सारीलाई नियन्त्रणमा लिई थप अनुसन्धान सुरु गरिएको हो। यादवको प्रभु अस्पतालमा उपचार भइरहेको छ। यसैबीच उक्त घटनामा संलग्न व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिई सूक्ष्म अनुसन्धान गरिरहेको अवस्थामा विभिन्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा सामाजिक सद्भाव बिथोल्ने किसिमका समाचार सम्प्रेषण भइरहेका बारे गम्भीर ध्यानाकर्षण भएको पनि प्रहरीले जनाएको छ। उक्त घटनाका सम्बन्धमा सत्य तथ्य पत्ता लगाई घटनामा संलग्न व्यक्तिलाई कानुनी बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइसकिएको जनाउँदै प्रहरी नायक उपरीक्षक मल्लले धार्मिक सद्भाव कायम राखी सही समाचार सम्प्रेषण गर्ने र धार्मिक सद्भाव कायम राख्नेतर्फ आवश्यक सहयोग पुर्याउन हुन सबै सञ्चारकर्मीहरू तथा समुदायहरूमा आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद थप गहिरिँदै गएको सङ्केत देखिएको छ। पार्टी सभापति गगन थापाको नेतृत्वले एकताको पहल नगरेको आरोप लगाउँदै पूर्व सभापति शेरबहादुर देउवा निकट समूहले अलग राजनीतिक बाटो तय गर्ने तयारीलाई तीव्र बनाएको छ। यसै तयारी अन्तर्गत देउवा समूहले आगामी साउन 29 गते काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्ने निर्णय गरेको छ। भेलाको तयारीबारे जानकारी दिन शनिबार आयोजित पत्रकार सम्मेलनमा संस्थापन इतर पक्षका अधिकार शीर्ष नेताहरू सहभागी भएका थिए। भेलालाई व्यवस्थित रूपमा सम्पन्न गर्न पूर्व महामन्त्री डाक्टर सञ्चा कोइरालाको नेतृत्वमा 551 सदस्यीय आयोजक समिति गठन गरिएको छ। साथै राजनीतिक समसामयिक राजनीतिक सङ्गठन विधान मस्यौदा व्यवस्थापन लगायत विभिन्न जिम्मेवारी समेट्ने 16वटा तयारी समिति पनि गठन गरिएको नेता मिन विश्वकर्माले जानकारी दिएका छन्। उनका अनुसार छिट्टै केन्द्रीय कार्यसमिति बैठक बोलाएर सबै समितिका संयोजक र सदस्यहरूको टुङ्गो लगाइनेछ। आयोजक समितिका संयोजक सञ्चा कोइरालाले पार्टीभित्र एकता कायम गर्न आफूहरूले लामो समयसम्म धैर्यपूर्वक प्रयास गरे पनि नेतृत्व तहबाट सकारात्मक भूमिका नदेखिएकाले राष्ट्रिय भेला आयोजना गर्न बाध्य भएको पनि बताएका छन्। उनले भने, पार्टीभित्र सम्पूर्ण एकताका लागि निरन्तर पहल गर्दा पनि पदीय जिम्मेवारीमा रहेका साथीहरूबाट सार्थक भूमिका नदेखिएपछि नेता, कार्यकर्ता, जनप्रतिनिधि तथा शुभेच्छुकहरूमा बढ्दै गएको निराशालाई सम्बोधन गर्न राष्ट्रिय भेला गर्न बाध्य भएका हौँ, उनले भने। बाँकी अपडेट अर्को भिडियोमा।